काठमाडौँको कालोपुल सिफल स्थित पिपली थेरवाद बुद्ध विहारमा 2080 सालको महान कथिन चीवर दान महोत्सव सम्पन्न भएको छ। कथिन चीवर दान थेरवाद बुद्ध शासनको एक विशेष महत्त्वको दानको रूपमा रहेको छ। उपसम्पन्न भिक्षुहरू 3 महिनासम्म एउटै विहारमा विनयपूर्वक वर्षावास पूरा गर्नुभएको अवसरमा दाताहरूबाट विहारमा कथिन चीवर दान आयोजना गरिन्छ। वर्षावास सकिएपछिको आश्विन पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म एक महिनाको अवधिमा विहारहरूमा कथिन चीवर दान उत्सव सम्पन्न गर्नुपर्ने नियम रहेको छ। कथिन चीवर दान एउटा विहारमा एक वर्षमा एकपटक मात्र गर्न पाइन्छ। अष्टमहाकुशल दान मध्ये पहिलो स्थानमा रहेको कथिन चीवर दान भगवान बुद्धको समयदेखि नै चलिआएको हुनाले यो बुद्ध शासनको एक महत्त्वपूर्ण अङ्ग हो। कथिन चीवर दानको आनिशंस पनि धेरै रहेको र दान गर्ने अवसर समेत दुर्लभ भएकोले यसको महत्त्व थेरवाद बुद्ध शासनमा विशेष रहेको छ। आफ्नो जीवनकालमा एकपटक भए पनि कथिन चीवर दान गर्ने अवसर प्राप्त होस् भन्ने उपासक उपासिकाहरूको चाहना रहेको हुन्छ। यसै चाहनालाई मनन गर्दै भिक्षु सङ्घबाट दाताहरूलाई कठिन दान गर्ने अवसर प्राप्त हुन्छ। विहारमा वर्षावास बस्नको लागि दाताहरूबाट भिक्षुहरूलाई वर्षावास सुरु हुनुभन्दा अघि नै प्रार्थना गरिन्छ। सो प्रार्थना अनुसार विनयपूर्वक 3 महिनासम्म भिक्षुहरूले वर्षावास पूरा गर्नु भएपछि सो विहारमा दाताहरूबाट कठिन चीवरदानको कार्यक्रम आयोजना गरिन्छ। पाली साहित्यमा उल्लेख भए अनुसार यसरी कठिन पुण्योत्सव मनाउने प्रचलन भगवान बुद्धको समयदेखि वर्तमान समयसम्म निरन्तर रहेको छ। यसै अवसरमा पिपली थेरवाद बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु तिस्स स्थविरबाट विनयानुकूल 3 महिनासम्म वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा कठिन चीवरदान कार्यक्रम आयोजना गरिएको हो। काठमाडौँको महाराजगञ्ज निवासी दाता भक्तबहादुर गुरुङ, गणेश कुमारी गुरुङ सपरिवार तथा बिहारका दायक दायिका परिवारबाट संयुक्त रूपमा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थविर, श्रद्धेय भिक्षु नन्द महास्थविर, श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविर लगायत विभिन्न विहारबाट अन्य भिक्षुहरू, अनागारिका गुरुमाहरू तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरबाट उपस्थित सबैलाई शील प्रदान गरिएको थियो।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि। मुसावादा वेरमणी सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणी सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अप्पमादेन शीलं सम्पादेथां।
शील प्रदानपछि श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरबाट बुद्धमूर्ति अगाडि दीप प्रज्वलन गरिएको थियो।
अनुरोध गर्न चाहन्छु। साधु, साधु, साधु।
कार्यक्रममा श्रद्धेय भिक्षु नन्द महास्थविरको अगुवाईमा बुद्ध, धर्म र सङ्घको गुणानुस्मरण गर्दै सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो।
इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्ता देवमनुस्सानं बुद्धो भगवा इति।
नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुप्पन्ना च ये बुद्धा अहं वन्दामि सम्बदा। नात्थि मे सरणं अन्यं बुद्धो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्।
बुद्ध पूजापछि सिद्धिमङ्गल विहारका प्रमुख श्रद्धेय विमलो स्थविरबाट कठिन चीवरदानको महत्त्वबारे धर्मदेशना दिनुभएको थियो।
होइन कठिन भएको हुनाले चाहिँ यो कठिन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अतल अचल, हिमाल जस्तो अतल अचल भएको स्थिर रहेको पुण्य, इन्द्र किल समान वज्र भनेको वज्र जस्तो बलियो मजबुत खाले पुण्य भनेको कठिन भनेको। त्यसैले चाहिँ इन्द्रकील समान वज्र समान मजबुत बलियो हिमाल जस्तो अतल अचल रहने पुण्य उत्सव हामीले मनाइरहेका छौँ भनेर तपाईहरूले सबभन्दा पहिला बुझ्नु पर्यो। किन अतल अचल त भन्दाखेरि, किन यति बलियो र मजबुत त भन्दाखेरि यो कठिन चीवर दानको पुण्य भनेको अविनाशी हुन्छ। अविनाशी भनेको कहिले पनि विनाश नहुने पुण्य, कहिले पनि विनाश हुँदैन। तपाईले साँच्चैकै श्रद्धा आस्था गौरव राखेर यो कठिन चीवर दान गर्नुभएको छ भने यसको आनिशंस तपाईले पाउनुहुन्छ पक्का, त्यसको विनाश केले पनि गर्न सक्दैन। यो भनिएको छ कठिन चीवर दान आनिशंसले तपाईले निर्वाण नपुगेसम्म तपाईले छोड्दैन, निर्वाण पुर्याएर मात्रै त्यो फर्किन्छ त्यो पुण्य। बीच बाटोमा तपाईलाई यो पुण्यले छोडेर आउने, कसैले यसलाई चाहिँ बीच बाटोमा यो पुण्यलाई बिगार्न सक्ने, बाधा अर्चन दिएर यसको फललाई बिगार्न सक्ने यो संसारमा कसैको पनि क्षमता हुँदैन। त्यसैले कठिन चीवर दानको आनिशंस भनेको अविनाशी हुन्छ। त्यसैले तपाईहरूले के बुझ्नु पर्यो त भन्दाखेरि आज हामीले जुन कठिन चीवर दान गरिरहेका छौँ यो अविनाशी पुण्य सम्पादन गरिरहेका छौँ भनेर तपाईहरूले बुझ्नुपर्छ। किन यतिको अविनाशी भएको त भन्दाखेरि यो चीवर दान भनेको तपाईले कसैलाई श्रद्धा राखेर एउटा भिक्षुलाई दान गर्ने चीवर होइन, यो चाहिँ सङ्घहरूलाई नै तपाईले अर्पण गर्नुपर्छ। अहिले हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो तिस्स स्थविर भन्ते यहाँ वर्षावास बस्नु भएको छ, 3 महिनासम्म धर्म विनय अनुसार पनि पुरा पनि गर्नुभएको छ। तैपनि कठिन चीवर दान गर्दाखेरि उहाँ व्यक्तिलाई दिने होइन, तपाईहरूले भिक्षु सङ्घलाई निमन्त्रणा गरेर कठिन चीवर भनेको भिक्षु सङ्घलाई नै दिनुपर्छ, अरूलाई दिनु हुँदैन। अब भिक्षु सङ्घ भनेर यहाँ तपाईले प्रतिनिधिको रूपमा आज त हाम्रो भिक्षु महासङ्घको अध्यक्ष सहित सम्पूर्ण हाम्रा चाहिँ श्रद्धेय भिक्षुगणहरू उपस्थित हुनुहुन्छ। तपाईहरूले सोद्धाखेरि यही मात्रै हो कि सङ्घ भनेको तपाईहरूले भन्नुहोला, त्यस्तो होइन। सङ्घ भनेर तपाईले उद्देश्य राख्ने बित्तिकै पहिला पहिलाका भगवान बुद्धको समयमा जति पनि भिक्षुहरू थिए, जस्तै उहाँका अग्रश्रावकहरू सारीपुत्र भन्थे, मौद्गल्यायन भन्थे, हैन, लगायत उहाँको जीवनकालमा जति पनि महान महान भिक्षुहरू थिए र अहिलेको यो समयमा पनि जति पनि यहाँ उपस्थित भएका भिक्षुहरू र नेपालमा भएका र संसारमा भएका जति पनि भिक्षुहरू छन्, ती सम्पूर्ण भिक्षुहरू र भविष्यमा आउने जति पनि यो संसारमा भिक्षुहरू हुनुहुन्छन्, ती सबै भिक्षुहरूलाई समेटिएर यहाँ सङ्घ भनिएको हो। यहाँ समावेश भएका भिक्षुहरूलाई मात्रै उद्देश्य राखेर दान गरिएको होइन। साराका सारा अतीत, अनागत र वर्तमानका सम्पूर्ण भिक्षुहरूलाई उद्देश्य राखेर दान गर्ने, जसलाई सङ्घ दान भनेर भनिन्छ।
धर्मदेशनापछि दाताहरूबाट श्रद्धेय भिक्षुलाई धर्मपूजा अर्पण गरिएको थियो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरबाट दाताहरूलाई कठिन चीवर दानको गाथा वाचन गर्न लगाई भिक्षु संघलाई कठिन चीवर दान गर्न लगाइएको थियो।
कठिन चीवर भिक्खु संघस्स देम। कठिन अट्ठरितुं। दुतियम्पि इमं कठिन चीवर भिक्खु संघस्स देम। कठिन अट्ठरितुं। ततियम्पि इमं कठिन चीवर भिक्खु संघस्स देम। कठिन अट्ठरितुं। इदं मे पुण्यं आसवक्खया वहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु।
यहाँले एकपल्ट साधु साधु भन्नुहोस् त। साधु साधु साधु। हातमा लिनुहोस्।
बुद्ध शिक्षा अनुसार जीवनमा एकपटक कठिन दान गर्नुपर्ने र यसले निर्वाणमा पुग्न मार्ग प्रशस्त हुने बताउनुहुँदै कठिन दान गर्न अवसर दिनुहुने भिक्षु तथा सहभागी हुनुहुने भिक्षु गुरुमा लगायत अन्य उपासक उपासिकाहरूलाई दाता भक्तबहादुर गुरुङले साधुवाद व्यक्त गर्नुभयो।
एकदम चाहिँ गौरव र खुसी महसुस भएको छु। यो कठिन दान भनेको यो चाहिँ बुद्धको ले दिनुभएको शिक्षा अनुसार यो चाहिँ जीवनमा गर्नै पर्ने दान। यो दानबाट हामीले यो सांसारिक जीवन जति पनि सांसारिक कर्म गरे तापनि निर्माण भूमिमा पुग्नको लागि यसले मार्ग प्रशस्त गर्नुहुनेछ, गर्छ र बुद्धको शिक्षा अनुसार निर्माण भूमिमा पुग्नु सक्छ भन्ने यसमा पुरा विश्वास छ। हामीलाई अवसर दिलाउनु हुने हाम्रो बिहार प्रमुख भान्ते त्रिश भान्तेज्यूलाई सबभन्दा पहिला उहाँप्रति एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो पुण्य हामीलाई अवसर गर्ने, पुण्य सञ्चय गर्ने यो अवसर प्रदान गर्नुभएकोमा, त्यस्तै हाम्रो चाहिँ बिहारको निम्तलाई स्वीकारेर जति पनि उपासक उपासिकाहरू एकदम आफ्नो चाहिँ श्रद्धाको साथ आएर सहभागी भएर यो चाहिँ कठिन दान अष्टप्रकार दान गरेर यो कठिन दानलाई सफल पारिदिनु भएकोमा सबैपट्टि चाहिँ साधुवाद भन्न चाहन्छु।
कार्यक्रममा विहार प्रमुख श्रद्धेय भिक्षु तिस्स स्थविरबाट दाताहरूलाई मैत्री उपहार स्वरूप बुद्धमूर्ति प्रदान गर्नुभएको थियो। श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरबाट अष्टपरिष्कार दाताहरूलाई गाथा वाचन गर्न लगाई भिक्षु संघलाई अष्टपरिष्कार दान गर्न लगाइएको थियो।
इमं अट्ठ परिखारं भिक्खु संघस्स देम। दुतियम्पि इमं अट्ठ परिखारं भिक्खु संघस्स देम। ततियम्पि इमं अट्ठ परिखारं भिक्खु संघस्स देम। इदं मे पुण्यं आसवक्खया वहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु।
छँदैछ, बाँकी छ। अब हाम्रो कठिनदाताहरू चाहिँ उठेर आउनुहोस्, त्यहाँ भिक्षु महासंघले चाहिँ दान गर्नुहोस्। अनि त्यो दान गरिसकेपछि अनि सबभन्दा पहिले हाम्रा कठिन दाता उहाँहरू।
कार्यक्रममा दाता भक्तबहादुर गुरुङले कठिन चीवर दान लगायत भन्ते गुरुमाहरूलाई दान गर्न पाएकोमा आफूहरू गौरवान्वित भएको बताउँदै दिवंगत हुनुभएकाहरूको सुगति निर्वाणको कामना गर्नुभयो।
कठिदानको महोत्सवमा जो सहभागी भएर हामीले कठिन दान गर्नु पाएकोमा एकदम गौरव र खुसी भएको छ। यो हामी मानव जीवन भएर यस्तो दानहरू गर्नु नै हामी मानवको कर्तव्य हो। यो दानको पुण्य यो चाहिँ एकदम अपरिमेय छ। यो चाहिँ हामी यो पुण्य, यो दान गरेको कर्मले, पुण्यले हामी यो संसारको भावचक्रको दुःखबाट पार भएर निर्माण भूमि प्राप्त नहुनुसम्म यो पुण्यले हामीलाई एउटा खुर्किलो भर्याङको रूपमा काम गर्नेछ भन्ने चाहिँ धर्मशास्त्रमा उल्लेख छ। यो कर्म नै हामीले यो संसारको भवचक्रको दुःखबाट मुक्त भएर बुद्ध भूमि पुग्ने एउटा हेतुले एउटा बिउ रोपेको महसुस भएको छु। भान्ते गुरुमाहरू सहभागी हुनुभयो र उहाँहरूलाई हामीले चाहिँ उहाँहरूबाट धर्मदेशना मेन चाहिँ महास्थविर भान्ते गुरुबाट यो एउटा चाहिँ यो चाहिँ बुद्धको शिक्षाको, बुद्धले दिनुभएको शिक्षाको महाकठिन दानको महत्त्वबारे हामीलाई चाहिँ धर्मदेशना गरेर बुझाउनु भयो र हामीले पनि जति सकेको आफ्नो चाहिँ विवेक अनुसार बुझे। त्यस कारण उहाँ गुरुहरूप्रति हामी साह्रै कृतज्ञ छौँ। गुरुहरूले हामीलाई यस कार्यमा सहभागी भएर हामी जस्तो अज्ञानीहरूलाई ज्ञान दिनुभयो। यो कठिन महोत्सवको अवसरमा कठिन दान गराउने एउटा अवसर प्रदान गर्नुभयो। त्यसको लागि उहाँहरूप्रति हामी साह्रै आभारित छौँ, कृतज्ञ जाहेर गर्न चाहन्छु। हाम्रो नेपालमा त एउटा बत्ती मुनिको अँध्यारो भने जस्तो बुद्ध देश जन्मेको देश, यहीँ नै बुद्धको शिक्षाहरू ग्रहण गर्ने अब तथ्याङ्कले नै एकदम कमै देखाउँछ।
संसारभर यत्रो चाहिँ मान्छेहरूले यस्तो ग्रहण गरिरहेछ भने हाम्रै देशमा एकदम कम छ। म चाहिँ सबै मानव जगतलाई मैले एउटा चाहिँ अनुरोध गर्न चाहन्छु, बुद्धले दिनुभएको सिकाउनु भएको त्रिशिक्षामा यो चाहिँ त्रिशिक्षा ग्रहण गरेर त्रिसमाधिको अभ्यास गर्नुभयो भने यो संसारिक भवचक्रको दुःखबारो पार भएर महासुखमा अनन्तकालसम्मको महासुखमा हामी चाहिँ पुग्ने छौँ। यसमा सबैजनाले यो चाहिँ अवसरलाई सदुपयोग गर्नुभए धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई लाग्छ। हस् त, मैले यो बोल्ने क्रममा कुनै त्रुटि भयो होला, सबैजनाले अब यो सुन्ने हेर्ने सबैजनाले मलाई मेरो कमी कमजोरीहरूलाई माफ गरिदिनु होला भन्दै म दुई शब्द यहीँ नै चाहिँ टुङ्ग्याएँ। हस् त, जय बुद्ध।
कठिन दानको महत्त्व अति उच्च रहेको र मनुष्य जन्म लिएर कठिन दान गर्नु ठूलो सौभाग्य रहेको बताउनुहुँदै यसको फल निर्वाण प्राप्त नहुँदासम्म नसकिने श्रद्धेय भिक्षु तिस्स स्थविरले बताउनुभयो।
यो कठिन दानको महत्त्व अति उच्च छ। बुद्ध धर्ममा कठिन दानको ठुलो महत्त्व छ। यो कठिन दान जहाँ हुन्छ त्यो बुद्ध शासन चिरस्थायी हुन्छ। त्यसकारण यो कठिन दान कार्य गर्नाले कठिन दातालाई बलियो दिगो निर्वाण प्राप्त गर्नको लागि निश्चित दृढ पुण्य भएको हुनाले यसको ठुलो महत्त्व छ। दातालाई यो ठुलो सौभाग्य हो। मनुष्य जन्म लिएर यो ठुलो पुण्य कर्म गर्नु ठुलो सौभाग्य हो। त्यसकारण बुद्ध शासनमा मात्रै यो कठिन दानको गर्न पाउँछ। बुद्ध शासन नभएको शून्य कल्पमा यो कठिन दान भन्ने कुरा गर्ने अवसर मिल्दैन। यो चाहिँ त्यसकारण चाहिँ कठिन दान मा कठिन दातालाई धेरैभन्दा धेरै पुण्य हुन्छ, जुन कि निर्वाण प्राप्त नहुँदासम्म उसको कठिनको फल कहिले पनि सकिँदैन। त्यसकारण कठिन को ठुलो महत्त्व छ।
कार्यक्रमको अन्तमा यस कठिन दानको आनिशंसको पुण्य प्रभावले दिवंगत भइसकेका ज्ञातिबन्धुहरूको निर्वाण कामना सहित सबैको जीवनमा सुख शान्ति तथा दीर्घायु होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गरी दान प्रदान गरिएको थियो।